हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी पाल्पादेखि घान्द्रुकतर्फको यात्रा गर्दैछौँ र म तपाईँहरूलाई त्यहाँसम्मको भिडियोहरू देखाउने कोसिस गर्नेछु। के कस्तो हुन्छ अब भिडियो देखाउने एकदम ट्राई गर्नेछु। आशा छ आजको यात्रा चाहिँ हाम्रो रमाइलो हुनेछ भन्ने आशा गर्दछु म। ट्राभल हामी रामदीनिर आइपुग्न लागेको अवस्थामा देखाउन चाहन्छु। हामी चाहिँ रामदी बजारमा आइपुगेका छौँ र आज धेरै बिहेका गाडीहरू देख्न सक्छौँ हामी। आज चाहिँ लगन जुरिया रहेछ है, एकदम बिहे। फेरि यो चाहिँ रामदी पुलिस चौकी। यो हाम्रो अगाडि बस रहेको बिहेको गाडी नै रहेको छ। मैले गोप्रो ल्याउनु पर्ने रहेछ बिर्सेर। गोप्रो गोप्रो क्यामेरा के स्ट्यान्ड ल्याएको छु कि। यो चाहिँ रामदीको पुल अहिले नयाँ बन्ने गरेको अवस्था हो। यो पहिलाको पुरानो भएको कारणले गर्दाखेरि, ड्यामेज भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले यो साइडमा चाहिँ नयाँ बनिराखेको छ। यो पनि म थोरै जानकारी गराउन चाहन्छु। यो साइड नयाँ, यो पुरानो, यो पुरानो रहेको छ। यो काली गण्डकी नदी, यो रामदी धाम पनि भन्छ यसलाई। चाहिँ रामदी पुलमा यहाँको पुल बनाउँदैछ नि त, यो चाहिँ ड्यामेज भयो क्या, बनिराखेको छ। र अब हामी स्याङ्जा जिल्ला क्रस भइसकेका छौँ। र यसपछि हाम्रो बजार भनेको गल्याङ बजार, गल्याङ बजार आउनेछ। हामी चाहिँ यतिखेर लगभग मालुङ्गा नजिकै आइपुगेका छौँ र यो देख्न सक्नुहुन्छ यो मालुङ्गाको केही बस्तीहरू, केही घर बस्ती बजार देख्न सक्नुहुन्छ। हामी आज चाहिँ मालुङ्गा, गल्याङ, वालिङ, स्याङ्जा हुँदै हाम्रो यात्रा भनेको घान्द्रुकसम्म हुनेछ। पोखरा हुँदै हाम्रो घान्द्रुकसम्म यात्रा हुनेछ। यो चाहिँ मालुङ्गा बजार देख्न सक्नुहुन्छ तपाईँहरूले, मालुङ्गा बजार रहेको छ। अब यसपछिको नेक्स्ट बजार गल्याङ बजार, अनि त्यसपछि वालिङ, त्यसपछि स्याङ्जा हुँदै पोखरा हुँदै घान्द्रुकसम्म यात्रा हुनेछ आज हाम्रो। यस्तो धुलो छ नेपालको। अब हामी चाहिँ जिरोमा आइपुगेका छौँ र यो स्याङ्जा जिल्ला रहेको जिरो ड्यामहरू पुगिन्छ र हेर्नुहोस् आज बिहेको गाडीहरू छापछापी देख्न सक्नुहुन्छ।
यसपछि चाहिँ वालिङ, यसपछिको बजार वालिङ। यता मुइयाहरूले चाहिँ खतरा है राइडरहरू। हामी भालुपहाड पनि पस्ने हो र? भालुपहाड के?
पहिला भिडियो बनाउनु त। हिजो हो क्या कन्फर्म गरे भए मैले गुरुङ कटेजमा हिजै भन्नु।
हेर्नु न चिउरी पुल है, हामी यो चाहिँ झोलुङ्गे पुल रहेछ। लभली भ्यू रेस्टुरेन्ट आएछ आएछ। यो चिउरी रहेछ, यस्तो लामो छ त यार, डरै लाग्ने हो। जाऊँ न एकछिन रोकेर।
बिना टिकट होला,
अँ उतै रोकौँ न, उतै रहेछ त पार्किङ, हेर्नु न उयो अगाडि छ त।
बिना टिकट होला नि।
अँ उयो ओ हो यो तल साइडमा रोकौँ न। ओ फोटो खिच्ने यहाँ? हँ? ओ my God, यो तलको चाहिँ आँधी खोला है।
तर डर लाग्दैछ यार।
तलको चाहिँ आँधी खोला रहेको छ। र यो चाहिँ म फर्स्ट टाइम आएको भनौँ यो चिउरी पुलमा।
डर लाग्दै।
सायद यो यात्रामा पनि फर्स्ट टाइमै हो। अब उता पारी पारीको गाउँहरू चाहिँ मलाई थाहा छैन। यो धेरै भाइरल भएको यो पुल चाहिँ, तर अहिले सुनसान। जाने हो र हामी? अनम जाने हो र हामी यहाँ तल? लास्ट हल्लिन्छ क्या है, लास्ट हल्लिन्छ क्या। ओहो, खास के को लागि बनाउनु हो यो? के को लागि फोकस गरेर बनाएको?
यो हो मन्दिर छ त,
अँ ए मन्दिरको लागि हो? वा मन्दिरको लागि रहेछ है,
गाउँ होला त्यो।
गाउँको लागि पनि हुनसक्छ।
यो त खोला बढिहाल्छ नि बर्खामा त।
ल बर्खामा उति उति हो कि बन्ने, धेरै बन्दैन। यो खोला भनेको आडी खोला।
अनि तर्न कहाँ सकिन्छ त नि, यो त पारी गाउँतिर जाने पनि।
हामी चाहिँ चिउरी पुलको लागि चाहिँ हामी जाँदैछौँ। अब कतिको हल्लिन्छ। ओहो,
उता त नजाउँ होला हो।
म त सक्छु हो जानु त, उतै बिचमा मात्र है म। चिउरी पुल, हामी चाहिँ चिउरी पुलमा रहेका छौँ यतिखेर। थोरै भएको कारणले गर्दाखेरि हामी चाहिँ यही बिचबाट नै फर्किने सल्लाह भएको छ हाम्रो ग्रुपको, किनकि हाम्रो यात्रा घान्द्रुकसम्मको रहेको कारणले गर्दाखेरि हामी देख्न सक्नुहुन्छ भ्यूहरू। Oh my God, very dangerous. हामी वालिङ नगरपालिकामा आइपुगेका छौँ।
यो वालिङ हो,
यो बायाँटारी
वालिङ हो, बल्याङ हो।
वालिङ नगरपालिका बायाँटारी। बायाँटारी बजार रहेको छ यो।
हामी वालिङ बजारमा आइपुगेका छौँ। 40 speed limit. यो बाटी खोला बाटो चाहिँ राम्रो रहेछ यो साइडमा। हामी चाहिँ अहिले वालिङ बजारमा रहेका छौँ। वालिङ नगरपालिका स्थित वालिङ बजार। र यसपछि हामी स्याङ्जा, स्याङ्जा बजार हुँदै पोखरा हुँदै घान्द्रुक सम्मको यात्रा जारी रहनेछ। आज मौसमले पनि साथ दिइराखेको छ, तर नेपालको बाटो यस्तै त हो, धुलै धुवार। यो चाहिँ भकुन्डे पर्छ क्या है यो। यस वालिङ नगरपालिकाको भकुन्डे भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस हामी अहिले यतिखेर वालिङ मेन सिटीमा रहेका छौँ। बाटो चाहिँ राम्रो गराएको रहेछ अहिले है। बाटो चाहिँ अहिले राम्रो रहेछ वालिङ नगरपालिका। हुन त म लगभग 20-30 वर्ष नै भयो होला बाटो नआइदिनु। मेर्ती खोला जाने बाटो यो रहेछ। मेर्ती खोला यो चाहिँ वालिङबाट चाहिँ तपाईँको पर्वत छुट्टिने बाटोहरू छ है, तर मलाई थाहा छैन कुन बाटो जाने भन्ने कुरा। ठुलै रहेको छ वालिङ बजार। र त्यसपछि स्याङ्जा जिल्लाको स्याङ्जा सदरमुकाममा यहाँको यो बजार चाहिँ बजार रहेको छ। बयारघारी बजार पनि निकै ठुलो रहेछ है। भिरकोट नगरपालिका 1 बयारघाट न्यु रोड चोक बयारघाटी। यहाँ रहेछ होटल के रहेछ नि त। अगाडि हिँड्नु अहिले अगाडि जति छ कि स्याङ्जा। अहिले चाहिँ हामी नास्ता खाजा खानको लागि भिरकोट नगरपालिका 1 दर्सिंह स्याङ्जामा रहेका छौँ। यो रिसोर्ट चाहिँ रानी रह रिसोर्ट रहेको पनि जानकारी गराउन चाहन्छु। निकै फेमस रिसोर्ट रहेको रहेछ। यो स्याङ्जा जिल्ला अवस्थित रहेको यो रिसोर्ट रानी रह रिसोर्ट। ठुलो छ कि यो बजार खतरा। स्याङ्जा महोत्सव लागेको रहेछ है, त्यो भएर यस्तो भएको। अझ एकछिन हुन्छ नि, हुन्छ होइन। बाटो चाहिँ यस्तो छ स्याङ्जा बजार। तल महोत्सव चलिराखेको रहेछ स्याङ्जा महोत्सव। ओ बवाल छ है स्याङ्जा बजार, एकदमै ठुलो रहेको छ। अरू छ नि
जानुभयो बुढाबुढी। म त गएको हौ अब।
हामी चाहिँ भालु पहाडमा आइपुगेका छौँ। यो चाहिँ भालु पहाड है गाइस। हामी चाहिँ माथि टुप्पोमा आइपुगेका छौँ र यहाँ चाहिँ फोटो सक्नुहुन्छ, फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ।
ए गफ्न नआउनु।
र त्यो पारीहरूको गाउँ चाहिँ मलाई थाहा छैन है। यो चाहिँ पोखरा सिटी गाइस। यो तपाईँ देख्न सक्नुहुन्छ एउटा साइडमा फेवाताल र यो साइडमा चाहिँ पोखरा सिटी। तर जुम गर्दै
यहाँ पानी हराउँदो नि हराउँदो।
नाइट भ्यू घले गाउँमा आइपुगेका छौँ हामी
हेलमेट कुदाउने भन्नुभएको थियो त।
9 बजीतिर। बबाल रमाइलो छ है।
माथि हेलमेट उचाल्ने भन्दै हुन्थ्यो।
गुड मर्निङ एभ्रिवान। म चाहिँ आज घान्द्रुकबाट, हामी हिजो चाहिँ करिब 9 बजीतिर घान्द्रुकमा आइपुगेका थियौँ र आजको मर्निङ भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो युट्युब मार्फत। मर्निङ भ्यूहरू तर जाडो जाडो छ है। यो घान्द्रुकमा चाहिँ सदाबहार यो हिम दृश्यहरू देख्न सक्नुहुन्छ बिहानको मर्निङ टाइममा।
तल घोडा आयो अझ। उडो घोडा आयो तल।
तर कस्तो हटिसकेछ है यो खच्चड हो। यो चाहिँ अन्नपूर्ण अनि यो रहेको छ माछापुच्छ्रे है त गाइस। तर अलिकति स्पष्ट देखिएको छैन के, बिहान भएको कारणले गर्दा हो कि है, कस्तो स्पष्ट भएको छैन। यो चाहिँ साह्रै है झिल्के भन्छ कि यस्तोलाई। ए यहाँ त्यो छ नि, वाउ। अब हामी चाहिँ घान्द्रुक गेस्ट हाउसबाट निस्किएर हामी होमस्टेतर्फ जाँदै गरेको यो सानो भिडियो देखाउन चाहन्छु। बाटोहरू
हेलो
हिमाल दृश्य देख्न सक्नुहुन्छ,
बाबुको भिडियोमा हेलो गरेको क्या, त्यही भएर।
यो भ्यूहरू देख्न सक्नुहुन्छ। बाटोहरू थाहा छ होला किन हामी हिजोको यो बाटोहरू पनि पुरानै डिजाइनको एकदम ढुङ्गाले है। दामी। यो चाहिँ गुरुङ कटेजतिर हामी आइसकेका छौँ र फोटो सेक्सनको लागि चाहिँ हामीले आधी घन्टा जति वेट गर्नुपर्ने भएकोले म यो छोटो भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको। एकछिन मैले यहाँ भिडियो गर्दैछु।
ओ हामी टिकी बोकेर आउनु पर्ने छ, कस्तो बोकेन न।
हेलो सबैजनालाई नमस्कार। हाम्रो घान्द्रुकको यात्रा पनि सफल भइसकेको जानकारी गराउन चाहन्छु र अब हामी घान्द्रुकदेखि निस्किने क्रममा छौँ र यो घान्द्रुक बस्तीहरू देख्न सक्नुहुन्छ। सबै गुरुङ बस्ती रहेको जानकारी गराउन चाहन्छु। यो घान्द्रुक बस्तीमा सबै यो होमस्टेहरू घान्द्रुक बस्तीहरू। अब हाम्रो यात्रा घान्द्रुकदेखि कुस्मासम्म रहनेछ। बाटो पनि दामी छ है, पुरै ढुङ्गाले छापेको बाटोहरू मात्र रहेको छ, पुरै टुरिस्ट एरिया। अहिले धौलागिरीलाई बादलले छेकिसकेको छ र माछापुच्छ्रेले पनि छेकिसकेको छ। कुन त्यो सबै, तर यहाँ चाहिँ यातायातको सुविधा छैन। तर पनि यो खच्चर मार्फत चाहिँ यो बालुवा गिटी बोकाएर यत्रो ठुल्ठुलो आरसिसी घरहरू बनाएको हामी देख्न सक्छौँ।
हाम्रो घान्द्रुक सफर सफल भयो।
हजुर।
हजुरलाई धन्यवाद क्यामेराको लागि।
अनि अरू यहाँ देख्न सक्नुहुन्छ सामानहरू ढुवानी गरेको। म यति थोरै है त। तल चाहिँ बस पार्क, गाडी पार्किङ गर्ने ठाउँहरू रहेको छ। त्यहाँ घरहरू बन्दै गरेको अवस्था पुरै।
आउनु यताबाट आएको नि अन्त यहाँबाट हुन्छ झरी होला झन् त यता उता पनि झरी।
हेलमेट समाउ त, मेरो हात देख ल। भिडियो कस्तो आएको छ कृपया सुझाव सल्लाह दिन नभुल्नु होला।
राम्रो दामी छ है आफ्नो
दामी छ हो के अन्त नि,
ढोका हेर न।
तर माथि माथि दामी छ के, माथितिर पनि दामी छ भ्यूको लागि।
तिमीले पनि के भन्थ्यो कि अनि पोखरा कहाँ गएर फेर्ने कपडा?
के
अघि त्यहाँ फेर्न पर्दो रहेछ होइन, त्यहाँ अघि कपडा फेर्न पर्दो रहेछ नि। अब कहाँ गएर फेर्नु त?
पोखरा होइन, अब सिधै ए धुलै भइन्छ क्या अहिले।
फेरि उस्तै भइसक्यो नानी।
के
हिलो हिलो कपडा त अर्को लगाउनु पऱ्यो फेरि। तल पोखरा गएर फेर्ने के? पोखरा त्यो खच्चर कि घोडा अरे, त्यो खच्चरको मिचेखेरि कस्तो हुन्छ?
खच्चड खै मिचै हुँदैन कि तिनीहरूले मिचै पाउँदैन गडाको।
मैले देखेको छैन नि त्यो। यहाँबाट देखेको
यहाँ तलदेखि खिच्छु म। जान जान जान। यो घान्द्रुक बस्ती गाइस, हामी लगभग 1 किलोमिटर जति हामी तल झरिसकेका छौँ। गाडी पार्कनिर। यो मेलाको कारणले गर्दाखेरि घान्द्रुक अहिले निकै प्याक, एकदम मान्छेहरूको भिडभाड, रमाइलो माहौल रहेको छ। र यो चाहिँ गाडी पार्कनिर है, गाडी पार्क भन्नु बस पार्क भन्नु के के भन्छ, रिजर्भ आउने गाडीहरू चाहिँ त्यहीँ पार्किङ गरेर चाहिँ मार्सीको होटलतिर जाने रहेछन् प्रायः जसो। नजिक भएर यता यतातिर बस्ने, बुकिङ गर्ने। हाम्रो बाइकहरू चाहिँ तल छ। मैले हिजो नै हानेको।
मैले अघि नै पनि भनिसकेको छु तपाईँहरूलाई। यो गाडीहरू पार्किङ सबै दामी छ भ्यूहरू। अब हामी चाहिँ कुस्मा जाने बाटोमा आइपुगेका छौँ र यो चाहिँ कुस्मा र घान्द्रुक जाने बाटो हो, चोक रहेको छ। अब हामी चाहिँ लेफ्टतिर गयो भने पोखरा, यो साइडमा चाहिँ कुस्मा बेनी हुँदै बागलुङसम्म पुगिन्छ। तर हामी चाहिँ कुस्मासम्म यात्रा गर्नेछ। तपाईँहरू हिँड्नु न, कुस्मातर्फ लाग्यो। कुस्माको रोड गाइस, कुस्माको रोड बवाल छ है। हामी कुस्मा आइपुगेका छौँ र कुस्मामा चाहिँ हामीले विभिन्न एडभेन्चरहरू हेर्न पाउनेछौँ, जस्तै बन्जी जम्प, साइकल रेस, जिप लाइन जस्ता एडभेन्चरहरू हामीले हेर्नेछौँ र मन लागेर हामी पनि खोज्ने ट्राई गर्नेछौँ है। कुस्मा आइपुगेका छौँ हामी है। अब यस्तो छ कुस्माको रोड, दामी छ है। कुस्मा बजार पनि दामी रहेछ। तर यो कुस्मा नगरपालिका 5 हो, पर्वत जिल्लामा पर्दछ यो कुस्मा। कुस्मा पर्वत कुस्माको रोड देख्न सक्नुहुन्छ तपाईँहरूले। रोड चाहिँ मोबाइल बनाउँदै है। यस कुस्मा मेन सिटी बजार। को कुस्मा बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यो भित्री बाटो आइराखेका छौँ र हामी यतिखेर कुस्माको झोलुङ्गे पुल सबैभन्दा लामो या त अग्लो झोलुङ्गे पुलतर्फ जाने क्रममा सबैभन्दा अग्लो र लामो पनि रहेको छ त्यो पुल। यो बजार है कुस्माको मेन कुस्मा पर्वत। काटेको छ अहिले है।
के रहेछ एक्सिडेन्ट
एक्सिडेन्ट भएको अवस्था है यो।
हो र? यही हो मनिराम जाने।
खै कता हो? एकछिन सोधौँ है।
कता हो?
एक्सिडेन्ट भएको छ त्यहाँ।
अब हामी चाहिँ जम्पी गर्नुको लागि, हामी बन्जी जम्प गर्नको लागि हामी छिर्दैछौँ गाइस।
तर जाडो खै बाउजू के भन्नु।
अनि ठिक
मेडिकलहरू सबै सबै साफ त्यहाँ गएर त्यो साफ।
मेरो होइन, हल्लिन्न।
हल्लिन्छ त क्या।
त्यहाँ जान्छ हौ।
हे गाइस, केही हुन्न खोइ।
म हाँस्न।
म चाहिँ लाग्यो है त। यो चाहिँ हाम्रो कुस्माको पर्वत स्थित बन्जी जम्प गर्ने पुल रहेको छ र बन्जी जम्प गर्नको लागि चाहिँ हामी उहाँ सेन्टरमा गएर टिकट दिनुपर्ने हुन्छ। हाम्रो यता साथीहरू हेट बबाल छ है। तेरिका देख्न सक्नुहुन्छ भ्यूहरू। बन्जी जम्प गर्ने मान्छेहरूको पनि भिड रहेको छ। उता हाम्रो टोलीहरू। म चाहिँ लगभग यो पुलको सेन्टरमा आइपुगेँ। Excuse me, sorry. है, त्यो ठाउँबाट चाहिँ हामी बन्जी जम्प। यो चाहिँ अब हामी बन्जी जम्प गर्ने ठाउँ। ओके,
काले तल नहेर, तल नहेर, काले माथि हेर।
माथि हेर्नुपर्छ।
तल नहेर भन्दा हो होइन, तल डर लाग्छ। ज्यानलाई अगाडि फाल्दे। ओ सरी, रिसाउँदो रहेछ है।
ज्यान अगाडि फाल्नु हो क्या। यो चाहिँ बारीको दृश्य रमणीय रहेको रहेछ।
त्यहाँ सेफ्टी बेल्ट छ त?
यो साइड चाहिँ बागलुङ जिल्ला है, पारीको चाहिँ पर्वत यो बागलुङ पुलपारी, कुस्मा पुलबारी बागलुङ है। हामी चाहिँ अहिले फुलबारी छौँ। यो बागलुङ जिल्लामा रहेको यो। अब हामी चाहिँ बागलुङ जिल्लाबाट पर्वत जिल्लातर्फ हामी फर्किँदैछौँ यो पुल मार्फत। अब हामी कुस्मादेखि पोखराको लागि हामी अब यात्रा गर्ने क्रममा छौँ।
अब कुस्मा टु पोखरा।
कुस्मा पर्वतदेखि पोखराको यात्रा गर्ने क्रममा हामी अब तयारी अवस्थामा
हाल्नु होला नि बुढो। मेरो पोखरा पुग्ला र?
हाम्रा टोलीहरू।
कति खाएको?
पुग्दैन होला मेरो त पोखरा त।
तिनवटा छ कि दुईवटा?
सरर लाग्यो है हामी कुस्मादेखि पोखराको यात्रामा। हामी अब करिब
त्यहाँबाट आयो निस्क्यो भने चाहिँ कहाँ हो
खै करिब 2-3 घन्टा लाग्नेछ भन्ने आशा छ हामीलाई।
अहिलेको बाटोतिर होला।
सरर फर्किएको अवस्था है जाने
कुसुमाबाट होइन।
कुस्मा बजार है। हामी अब तपाईँहरू देख्न सक्नुहुन्छ बजार।
ल ल ल
हेलो, हामी चाहिँ अहिले पोखरातर्फ आउँदै गरेको यो हेम्चा बाटो बेङबिङ जाने बाटोमा छौँ। यो एकदम भाइरल रोड रहेको छ होइन। हामी चाहिँ घान्द्रुकदेखि फर्किँदैछौँ है गाइस। यो चाहिँ एकदम खतरा भाइरल रोड हो यो हेम्चा 1 मिनट ल अब उता खिच्नु के। अब हामी चाहिँ पोखराबाट लेक साइड हुँदै घरतर्फ जाने क्रममा छौँ। हामी चाहिँ यो होटललाई पनि हामी बिदाई गर्दै अब हामी घरतर्फ जाने क्रममा बाई बाई चाहिँ हामी फेवा लेकमा उपस्थित भइसकेका छौँ र मान्छेको भिडभाड पनि बढिसकेको छ यो फेवा लेक हेर्नको लागि। यहाँ विभिन्न देशका टुरिस्टहरू पनि आउने गर्दछन्। पोखरा यो एकदमै फेमस ठाउँ रहेको छ।
त पैसा
अहिले एकछिन
के अनि तपाईँहरू गर्नु, म त्यो गरेर आइहाल्छु। त्यो सामान त जम्न दिइहाल्छु।
टिकट काट्नु होला नि बोटको लागि। बोटको लागि टिकट काट्नु होला नि होइन? बिचमा बिन्दावासिनी मन्दिर रहेको छ। बिन्दावासिनी होइन, बाराही मन्दिर, बिन्दावासिनी बाराही मन्दिर। ल ल हो त्यो
यसरी के म फोटो खिच्नु खै दिनु फोन फर्की त हामी दुईजना बाहिर म बस्छु, फेरि फोटो खिच्दैन, बुझ्नुभयो?
हामी चाहिँ अब लेक घुम्नको लागि चाहिँ हामी तयारीमा ल है।
रुमाल निकाल्नु न खै ल्याउनु त फोन। तपाईँको फोटो नखिच्ने क्या, तपाईँहरूको खिचिदिनु। अहिले भरे फर्की त हामी आउँदा बस्छ
यो चाहिँ अहिले यतिखेर
पोखराको थियो त
पोखराको यो फेवातालमा हामी बोटिङ गर्ने
बाहिर बाहिर घुमेर आउँ कि
क्रममै छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्यहरू।
बाहिर बाहिर हेरेर आउनु तपाईँले।
पोखराको फेवाताल यो अत्याधिक प्रसिद्ध एरिया।
टुरिस्टहरूको
उनीहरू पहिला पहिला त डर नलागेर
भिडभाड हुने गर्दछ यो एरियामा।
डोना थापा यस्तैमा पौडी खेल्छन् मुदारेर। त्यही उस गर्दा गर्दा त दुइटै खस्ने कि जानी जानी ल डोना र डोनाको खस्ने। एक राउन्ड घुमेर
म त त्यो देखेर सानो भएर
यो बिचको मन्दिर चाहिँ बाराही ताल बाराही मन्दिर रहेको छ र हामी बोटिङ मार्फत यो मन्दिरलाई परिक्रमा गर्ने क्रममै छौँ।
कत्रो माछा देख्नु त, हेर्नु न माछा कति धेरै। यहाँ कति हुन्छ नि, यहाँनिर हुन्छ हेर्नु न। हेर भर्खरको दुबिला जस्तो नि नानी। यहाँ हुन्छ क्या माछा, यहाँ हुन्छ। यहाँ हेर्नु त, हेर्नु कति धेरै माछा।
कुन ए
यहाँ माछा मार्दैन, माछा
हेर न,
ठुल्ठुलो रहेछ माछा है, माछा त ठुल्ठुलो रहेछ त।
माछाको चारो ल्याएर एकै ठाउँमा आउँछ क्या। कति धेरै, कति गहिरो हेर्दा पनि
ठुल्ठुलो ए नर्मल म त पानी
तल हेरेर त झन् डर लाग्दो रहेछ नानी, तल गहिरो देखेर।
तल हेर्नुहुन्न क्या।
हाम्रो नानी डर डर मुटुक लु। यति पनि घुमाएको यही ठिकै छ।
हेलो गाइस, कस्तो फिल भइराखेको छ पोखरामा आएर तपाईँहरूलाई?
अरे पनि एकदम डरले मन पनि पसङ्ग भइरहेछ।
हो र यो बोटिङको कस्तो अनुभव भइराखेको छ?
डर लागेको छ।
कृपया सुझाव सल्लाह।
चिसो पानी क्या।
हामी उता उता पनि जानु पाउँछ होइन?
कता एक राउन्डै पैसा तिरेर हो कि एक राउन्ड उ गर्न हुन्छ।
यति हो एक राउन्ड,
अहिले फर्किँदा पनि त्यही पैसाले उ गर्न पाइन्छ।
जुनमा आएको नि
जुनमा गयो त फर्किँदा त जुनमा गए पनि पाइन्छ।
उता पारि पारि जानु पाइन्न
पैसा तिर त एक्स्ट्रा उ गर्न पर्छ, पाइन्छ।
त्यता त पैसा तिर्नु होला म पनि जान्दिनँ।
पैसा तिर एक्स्ट्रा गर्न पाइन्छ।
हो।
त्यो त अलग टिकट
अलग टिकट सिस्टम हुन्छ क्या। मेमा आयो।
पहिला पहिला साथी थियो र क्या
त्यस्तो मैले तपाईँलाई भनेको
अस्तिको चोटि हामी मङ्सिरमा आउँदा 80मा चढेकै त सुमनहरू, म त चढेको नि।
घुम्ने भयो
हो, त्यसरी त्यसरी के बिचबिचमा।
तल त हेर्नु न कति डर लाग्दो रहेछ नानी, हेर्नु न तल त्यहीँ।
त्यस्तै काट्नु भनेको नि, घुम्ने भए त्यस्तो काट्नु भनेको
अब मलाई के थाहा, अनि फर्स्ट टाइम आएको, अनि
ए मन्दिरको उसको
के सोद्धा नि सोधेन त मलाई,
आएको सोध्नु भने पाउनु थियो।
मन्दिर जाने कि के गर्ने भनेर सोध्नु पर्ने त।
तपाईँहरूले पहिला हामी यसरी बोटिङ गर्ने हो भनेर भन्नु पर्थ्यो कि
त्यहाँ भिड छ अनि सोधेर बस्नु। यो मैले लाइफ ज्याकेटको बारेमा त बल्ल सोधेको हो। त्यसरी के बिचबिचमा क्या है।
तपाईँहरूले।
यो तालबाराही मन्दिर बबाल ठुलो छ यो ताल है। यो चाहिँ तालबाराही मन्दिर, यो तालको बिचमा रहेको मन्दिर हो यो।
ओहो
यो फेवा लेकमा रहेको माछाहरू हेर्न सक्नुहुन्छ भिडियो मार्फत। ओ my God, कति ठुल्ठुलो हो है।
हजुर,
ओहो, यो चाहिँ माछा है।
ओहो जुङ्गे हो यो, जुङ्गे हो, हेर न जुङ्गे।
ठुलो छ त त्यो,
ओ my God,
अति राम्रो छ है यो फेवातालमा रहेको यो माछा। हामी
माछाले पनि झुकाउँछ होला, माछाले पनि त्यो डुङ्गा त झुकाउँछ होला।
झुक्काउन्न।
यो पुरै माछा, यो माछा
कति किलोको ठुल्ठुलो छ है। कुन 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 छ सबभन्दा ठुलो?
जुङ्गे हो, यहाँ छ यो जुङ्गे।
जुङ्गे त्यसलाई आउँदैछ उता। ओहो,
ऊ त्यस्तोमा डर लाग्दैन होला क्या, होइन होइन, ऊ त्यस्तोमा डर लाग्दैन होला क्या।
ए खुट्टा चलाउने रहेछ।
म चाहिँ यतिखेर ठ्याक्कै फेवातालमा रहेको तालबाराहीको मन्दिरमा छु र तपाईँहरू देख्न सक्नुहुन्छ यो तालबाराही मन्दिरको दृश्यहरू। अब म फर्किने क्रममा छु फेरि।
ओ यहाँ खिच्दियो नि यता।
हामी चाहिँ पोखरा स्थित छोरेपाटनमा रहेको यो डेभिस फलमा आइपुगेका छौँ र यतिखेर हामी डेभिस फल अथवा पाटलेछाङ्गामा हेर्न आइपुगेका छौँ। कहाँबाट देखिने खास? कति गहिरो हरिप गहिरो छ है।
यहाँबाट देखिँदैन।
जाने हो यहाँ सानो हो देखिन्छ।
लस्कमा घुमेर यहाँ मन्दिरबाट उता देखिने हो क्या। अँ यही झरेको देखिन्छ नि त पुरा तल।
यो चाहिँ डेभिस फल है गाइस, पाटलेछाङ्गा सेती नदी रहेको छ यो नदीको नाम चाहिँ। तर भन्नुपर्दा एकदम फेमस नाम अनुसार भन्नुपर्दाखेरि यसलाई पाटलेछाङ्गा डेभिस फल बबाल गहिरो छ है। यहाँ झन् कति गहिरो छ त है, बबाल खाल्टो छ है गाइस। ओहो गहिरो, पानी देखिएकै छैन यार।
उति नै मन परेन।
अहिले चाहिँ म यतिखेर पुम्दीकोटमा छु। यो पोखरा कास्की जिल्ला स्थित रहेको पोखरामाथि करिब 9-10 किलोमिटर माथि रहेको यो पुम्दीकोटमा रहेको छु। हजुर, तल गएर देख्न सक्नुहुन्छ। यस्तो प्याक छ त आज यार, प्याक रहेछ क्या, रमाइलो रहेछ है। जाऊँ न म नाच्न एक राउन्ड। ओहो हो, रमाइलो रहेछ यो। काठे घर दारू गरे।
थकाइ लाग्यो है गाइस।
शिवशङ्कर भोलानाथको आजको आनन्दको आज हामी यत्रो दिव्य धाममा बसेर कथा सुन्न पाउने अवसर मिलेको छ। यो दिव्य धामलाई यहाँसम्म ल्याएर यति ठुलो सेवा गर्नुहुने आयोजक परिवारमा
यस्तो भिड रहेछ है, भिड गाइस है। एकदम
अझै धेरै धेरै यस्तै यस्तै कर्म गर्नु भगवान्ले उहाँलाई प्रेरणा दिउन्। हामी धेरै यस्तो कर्म गर्नुभएको थियो आज भक्तलाई भगवान् भोलेनाथ।
हो।